हरित नगरी हाम्रो इटहरी।
त्यसैगरी लोकतन्त्रका लागि आमा समूह तरहराका संस्थापक अध्यक्ष श्री कमला खड्कालाई आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। त्यसैगरी पहुँच संस्थाका अध्यक्ष श्री विमला ढकाललाई म आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। प्राज्ञ श्री राम धामीको पनि मैले उपस्थिति देखिरहेको छु, उहाँलाई पनि म आसन ग्रहणका निम्ति अनुरोध गर्दछु, श्री राम धामी। र अब हामी फेरि यो हामी विषय केन्द्रित विषयवस्तुतिर उन्मुख भइरहेका छौँ र अबको कार्यक्रम भनेको सार्वजनिक सुनवाई। यो नागरिक प्रतिवेदन हामीले प्रस्तुत गरिसकेका छौँ। अब सिधै नगरवासीहरूको जिज्ञासातर्फ जान्छौँ र त्योभन्दा अगाडि यो सार्वजनिक सुनवाईलाई सभ्य, भव्य र सभ्य सफलतापूर्वक सम्पन्न गर्न केही आचार संहिताहरू छन्, हामीले यहाँ फ्ल्यास बोर्डमा पनि लेखेका छौँ। त्यो आचार संहिता सहित यो सार्वजनिक सुनवाईको सहजीकरण गरिदिन हुनका निम्ति म पुनः एरिना टेलिभिजनका रोशनी कठेतलाई निवेदन गर्दछु।
स्थानीय निकायको निर्वाचन, स्थानीय निकायले चाहिँ हरेक चौमासिक रूपमा गर्दै आएको सार्वजनिक सुनवाईको यो आर्थिक वर्षको दोस्रो सार्वजनिक सुनवाई कार्यक्रम एरिना टेलिभिजनलाई त्यो संयोजन गर्ने सो अवसर प्रदान गर्नुहुने इटहरी उपमहानगरपालिका कार्यालयप्रति फेरि पनि आभार प्रकट गर्दै यहाँ उपस्थित सम्पूर्ण नगरवासीहरूलाई यो कार्यक्रममा उपस्थिति जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यहाँहरूलाई कार्यक्रमको अन्त्यसम्म पनि रहिदिनु हुन अनुरोध गर्दछु। र यहाँहरूले नगरपालिकाले सञ्चालन गरेका योजना, नगरपालिकाले प्रदान गरिरहेका सेवाको अवस्थाका बारेमा सुझाव दिनु छ अथवा केही प्रश्नहरू राख्न चाहनुहुन्छ भने यहाँहरूले चाहिँ निर्देशकसँग चाहिँ आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। त्यसैका लागि आज हामीले यो सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यो कार्यक्रमलाई एरिना टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको बेहोरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी निर्धारित समयभन्दा ढिलो छौँ र जति सक्दो चाँडो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्ने उद्देश्यले यो कार्यक्रमलाई धेरै लम्ब्याउन चाहन्न। म यहाँहरूको भनाइहरू राख्नका लागि फ्लोर ओपन गर्नुभन्दा अगाडि यहाँहरू सहभागीहरूले पालना गर्नुपर्ने आचार संहिताका विषयमा यहाँहरूलाई केही जानकारी गराउन चाहन्छु। यहाँहरूले सहभागीले बोल्नका लागि सर्वप्रथम हात उठाएर सङ्केत गर्नुपर्नेछ। हाम्रा प्राविधिकहरू मित्रहरूले यहाँहरूलाई चाहिँ यहाँहरूले हात उठाएपछि माइक हस्तान्तरण गर्नुहुनेछ, त्यस पछाडि यहाँहरूले चाहिँ बोल्न पाउनुहुनेछ। अनि यहाँहरू सहभागीहरूले उपमहानगरपालिकाको कार्यालयमा अथवा सम्बन्धित पक्षसँग सुझाव राख्ने हो कि अथवा प्रश्न राख्ने हो भन्ने कुराहरू चाहिँ स्पष्ट रूपमा भन्नुपर्नेछ। पहिला नै परिचय साथ यहाँहरूले आफ्नो सुझाव राख्दैछु अथवा प्रश्न राख्दैछु भन्ने कुरा चाहिँ भनिदिनु होला। त्यसै गरी सहजकर्ताले बोल्न सङ्केत गरेपछि अर्थात् सहजकर्ता अर्थात् मैले बोल्न सङ्केत गरेपछि मात्रै यहाँहरूले आफ्नो परिचयसहित चाहिँ बोल्न सुरुवात गर्नुहुनेछ। यहाँले यो आचार संहितालाई ख्याल गरिदिनु होला। सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकाले चाहिँ यहाँहरूले बुँदागत रूपमा सटिकमा धेरै भूमिकाहरू नबाँधिकन, सम्बोधन नगरिकन चाहिँ सटिक रूपमा के भन्न खोज्नु भएको त्यसलाई छोट्याएर, जति सक्दो छोट्याएर भन्नुपर्नेछ। त्यसका लागि यहाँहरूले हामीलाई बोल्नका लागि भनेर 1 मिनटको समय चाहिँ दिनेछौँ, किनभने हाम्रो उद्देश्य सबै नगरवासीका गुनासाहरू, सबै नगरवासीका भनाइहरू समेट्ने रहनेछ। त्यस कारणले यहाँले जति सक्दो छोटो समयमा धेरै कुराहरू राख्ने प्रयास गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। त्यसै गरी यहाँहरूको निर्धारित समय भनेको 1 मिनटको रहनेछ। 1 मिनट सकिसकेपछि यहाँले म सङ्केत गर्नुपर्छ, मैले सङ्केत गरे पछाडि चाहिँ यहाँले बोल्न छोड्नुहुनेछ। आफूभन्दा पहिलेका सहभागीले बोलेको कुराहरूलाई नदोहोऱ्याइदिनु हुन पनि हामी अनुरोध गर्छौँ। त्यो आचार संहिताभित्र पर्छ। यहाँहरूले बोल्न चाहनुभएको कुरा चाहिँ अगाडिका सहभागीले बोलिसक्नु भएको छ यदि भने त्यसलाई नजोडिदिनु होला, अरू कुनै कुरा छ भने भनिदिनु होला, नभए यहाँको कुराहरू चाहिँ अगाडि नै आइसकेको हुँदाखेरि त्यसको जवाफ चाहिँ हाम्रा सम्बन्धित पक्षले, सम्बन्धित व्यक्तिले दिनुहुनेछ। त्यसै गरी हाम्रा उत्तर जवाफ दिई जवाफकर्ता नगरपालिकाका कार्यकारी अधिकृत छ, त्यसै गरी इटहरी उपमहानगरपालिकाका विभिन्न राजनीतिक दलहरू हुनुहुन्छ। उहाँहरूले दिनुभएका जवाफको चाहिँ यहाँहरूलाई जवाफप्रति चित्त नबुझेमा चाहिँ यहाँहरूले फेरि पनि सहजकर्ताको अनुमति लिएर आफ्ना थप कुराहरू राख्न पाउनुहुनेछ। त्यसै गरी सहभागीले चाहिँ बिना आधार कसैप्रति लाञ्छनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन। यहाँ भिडलाई चाहिँ यहाँ आउनुभएका नगरवासीलाई उत्तेजित पार्ने खालको तरिकाले असभ्य शब्दहरू प्रयोग गरेर कसैलाई चाहिँ व्यक्तिगत रूपमा कुनै लाञ्छना लगाएर बोल्न पाइने छैन। त्यो आचार संहिता यहाँहरूले चाहिँ पालना गरिदिनु हुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। सुनवाईमा वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने वा बदलाका भावनाबाट चाहिँ भनाइराख्न वा बोल्न पाइने छैन, मैले अघि पनि भने। सुनवाईलाई बिथोल्ने प्रयास कतैबाट भएको पाएमा सबै सहभागीले चाहिँ मिलेर शालीनतापूर्वक समाधान खोज्ने पहल गर्नु सबैको कर्तव्य हुनेछ। यहाँहरूले चाहिँ यहाँहरू आक्रोशित हुनुहुन्छ अथवा कोही सहभागी त्यस्तो पाइएमा सबै सहभागी मिलेर चाहिँ शालीनतापूर्वक समाधान खोज्ने पहल गर्नु यहाँहरू सबैको कर्तव्य हुनेछ, सहभागी व्यक्तित्वहरूको। त्यसै गरी सुनवाईलाई विषयान्तर हुनबाट सबै सहभागीले सचेत हुनुपर्नेछ। हामी जुन विषयमा आज सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्दैछौँ, हामी जुन विषयमा केन्द्रित रहनुपर्ने हो, यहाँहरू त्यही विषयभित्र नै रहेर आफ्ना प्रश्नहरू राखिदिनुहुनेछ भन्ने अपेक्षा गरेको छु र यति आफ्ना भनाइहरूलाई विषयान्तर हुन नदिनु हुन पनि यहाँहरूलाई अनुरोध गर्दछु। यो आचार संहितालाई चाहिँ यहाँले पालना गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यहाँहरूलाई क्रमैसँग यहाँहरूले हात उठाउनुहुनेछ, हाम्रा प्राविधिक मित्रले यहाँलाई चाहिँ माइक हस्तान्तरण गर्नुहुनेछ र यहाँहरूले एक मिनटको समयलाई भरपुर सदुपयोग गरेर आफ्ना प्रश्नहरूलाई जति सक्दो छोट्याएर छोटो रूपमा आकर्षक ढङ्गले प्रस्तुत गर्नुहुनेछ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। अब बोल्नका लागि फ्लोर ओपन भएको जानकारी गराउँछु। यहाँहरू यदि बोल्न चाहनुहुन्छ भने हात उठाएर चाहिँ सङ्केत गर्नुहोला।
इटहरी जस्तो पूर्वकै मुटुमा रहेको नगरपालिका उपमहानगरपालिकाले बजेट सार्वजनिक गर्दाखेरि शिक्षा क्षेत्रका व्यक्तित्वहरूलाई सामेल नगराइकन शिक्षामा 1% पनि बजेट नछुट्याइकन बजेट सार्वजनिक गरेको छ। यसमा इटहरीका सम्पूर्ण शैक्षिक संस्थाहरूको तर्फबाट म सम्पूर्ण राजनीतिक दल लगायत कार्यकारी अधिकृतज्यूलाई यो किन यसो गरिएको हो, यसको उत्तर भोलि नै पत्र पत्रिकाबाट सार्वजनिक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खानेपानीको लागि मैले बारम्बार चाहिँ हजुरहरूलाई निवेदन गर्दाखेरि पनि यहाँ नगरपालिकादेखि पनि कुनै ठोस निर्णयहरू केही पनि आएको छैन। खानेपानी संस्था यो इटहरी डिभिजन सरसफाइ समितिमा पनि मैले धेरैचोटि राखेँ, त्यहाँ पनि माथिबाट यो केन्द्रबाट आएको बजेट मात्रै त्यहाँनिर चाहिँ अब सालमा 20 लाख 25 लाख आउँछ भने हामीले त्यो पानी कहिले खाने हो? 20-25 वर्षमा पनि नहुने भयो।
हामी सचेतना केन्द्रको संयोजक। हाम्रो दिनाभद्री 6 नम्बर दिनाभद्री मन्दिर कटानमा भइराखेको छ। हाम्रो बाल विकास कटानमा भइराखेको छ। हामी पनि यहाँ उपस्थित भइराखेको छु, हाम्रो पनि हुनु पर्यो, हामी पनि जागृतमा आइराखेको छु।
हजुरहरूसँग मेरो एउटै अनुरोध छ कि हाम्रो अहिलेसम्म नगरपालिकाले हामीलाई नक्सा बनाइदिँदैन, किन दिँदैन भन्छ। बेरासीलाई बेरासी काटेर हामी जबसम्म सरकारले यसको निर्णय दिँदैन तबसम्म यसको केही फैसला हुँदैन अहिलेसम्म। के हो सरकारले के खोजेको हो? जब हामी गरिब मान्छेले 5 धुर जग्गा लिएर घर बनाएको छु भने एउटा कोठा बनाएर बसेको छु, हामी कति दुःखले हाम्रो परिवारलाई गुजर गरिरहेछ। त्यो जग्गा अगाडिको जग्गा जम्मै त्यतिकै परिरहेछ, कहिले हामी घर बनाउनु, न बाँच्नु न मरिजानु परेको छ।
यस सामुदायिक विद्यालय साना प्राइमेरी स्तरका विद्यालयहरूका भवनहरू जीर्ण छन्। आदरणीय राजनेताका नाममा विद्यालयको नामाकरण भएका छन्। अनि त्यहाँदेखि विद्यालयको भौतिक पूर्वाधार संरचनाहरू एकदम ज्यादै कमजोर भएको छ। बल्ल बल्ल शिक्षा मन्त्रालय जिल्ला शिक्षा कार्यालय हुँदै भवन प्राप्त भएको छ, जुन भवनमा के भने स्थानीय स्रोतबाट केही पर्सेन्ट रकम बिहोर्नु पर्नेछ। त्यो रकम बिहोर्ने सवालमा त्यो हाम्रा अनाथ बालबालिका र गरिब विपन्न दलित समुदायका बालबालिकाहरू मात्र पढ्दछन्। सक्नेका नानीहरू के अरे सुविधा सम्पन्न विद्यालय र भवनमा पढ्ने गरेका छन् र ती विद्यालयप्रति ती विद्यालय भवन निर्माण गर्नुपर्छ, सबैका लागि शिक्षा सुनिश्चित हुनुपर्छ भन्ने यहाँहरूको के अरे मनसायले यो अब 2072-73 को बजेट निर्माण गरिएको हो कि होइन?
उपमहानगरपालिका थपिएकोमा हामी सबै जनता चाहिँ खुसी छौँ। तर दोस्रो कुरा के आयो भनेदेखि उपमहानगरपालिका त भयो, तर कर्मचारी चाहिँ अत्यन्तै कम भएको हुनाले एउटा कुरो दुःखदायी कुरा छ। जनतालाई सेवा दिने क्रममा कुनै पनि कर्मचारीलाई समस्या पर्छन्, तर बिदाको बेला या कुनै काममा गएको बेलामा काम नभएको अवस्था धेरै पाइयो। एउटै काममा 3-4 दिनसम्म गइराख्नु पर्ने समस्या एउटा छ। यो चाहिँ नगरपालिका प्रमुखज्यूलाई एउटा कुरा त्यो छ।
इटहरी उपमहानगरपालिकाले संरचना बनाउने, विकासका कामहरू चाहिँ गर्ने, तर त्यसलाई संरक्षण नगर्ने, सञ्चालन नगर्ने कारण के? जस्तै इटहरीको हटिया लाइनमा सब्जी मार्केट बन्यो, मासु तथा सब्जी मार्केट बन्यो, कति वर्ष भयो त्यो आजसम्म लथालिङ्ग छ, सञ्चालन गर्नुको सट्टा त्यसलाई लथालिङ्ग बनाएर छोडेको छ। एउटा कुरा। अर्को कुरा, बस पार्क बनाइयो इटहरीमा, सञ्चालन गरिँदैन, बारम्बार डेलिगेसन आइन्छ, बस पार्क हुँदैन।
यहाँले कुराका समेटिदिनु होला।
तर कारण किन? बस पार्क यदि सानो भयो भने तपाईँले अर्को विकल्प दिनुहोस् र सोच्दै ल्याएर राख्नुहोस्, त्यसलाई अर्को केही व्यवस्था गर्नुहोस्, त्यत्तिकै लापरवाही गर्न पाइँदैन। यदि नगरपालिकाले त्यही लापरवाही गर्ने हो भने अरू निर्माण कार्यहरू पनि सक्सेस भएर जाँदैनन् र गर्दैनन्। हामीलाई के आशंका छ भने सबै कमिसनको नियत त होइन, बनाउने निर्माण गर्ने सञ्चालन नगर्ने कारण के?
म तीर्थ भण्डारी, पुस्तक व्यवसायी, नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घ सुनसरी जिल्लाको अध्यक्ष। र मैले एउटा प्रश्न राख्दैछु। इटहरी धेरै ठुलो भइसक्यो, सबैलाई थाहा भएको कुरो हो र इटहरीमा सार्वजनिक शौचालय छ भने छैन, यो सबैलाई पनि थाहा भएको कुरो हो। र एउटा घुम्ती शौचालय बन्यो, त्यो सञ्चालन हुन सकेन र सञ्चालन हुन नसक्नुको कारण के हो, यसको प्रश्न जवाफ आओस् भन्ने म चाहन्छु। र मेरो बुझाइमा, मेरो अध्ययनमा चाहिँ तपाईँको इटहरी जत्रो सहरमा 4-5 वटा घुम्ती शौचालय हुन जरुरी छ र अविलम्ब 3-4 वटा घुम्ती शौचालयको व्यवस्था गरेर त्यसलाई के भने नियमित रूपमा सञ्चालन गरियोस् र एउटा हरित नगरी मात्रै होइन, एउटा सभ्य नगरी पनिको रूपमा चाहिँ यसलाई विकास गरियोस् भन्ने मेरो आफ्नो धारणा राख्दै मेरो आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त।
अब अघि यहाँ खनाल क्षेत्रकै मान्छेले के भन्नुभयो भने नगरपालिकाले घर नक्सा पास गरेन। नगरपालिकाको सबभन्दा महत्त्वपूर्ण र जरुरी काम के हो भने घर नक्सा पास गर्नु र रेकर्डमा राख्नु नै हो। घर नक्सा पास गरेपछि बजार व्यवस्थित हुन्छ। त्यो हुन सकिरहेको छैन खनाल क्षेत्रमा। किनभने मुख्य कुरा त यहाँ केमा अल्झेको छ भनेदेखि 52 र 82को चक्कर छ यहाँ। अदालत, सर्वोच्च अदालतले यसको फैसला गरिदिइसकेको छ। 52 र 82 बिचमा परेका जमिनहरू व्यक्तिको निजी सम्पत्ति हो, सरकारले अधिग्रहण गर्न सक्छ, तर मुआवजा प्रक्रिया पुऱ्याएर दिनुपर्छ भन्ने अदालतले फैसला गर्दा गर्दै पनि यो अवस्थामा नगरपालिका अल्झिरहेको देख्छ। यसलाई व्यवस्थित गर्नुपर्छ। नगरपालिकाको सबभन्दा महत्त्वपूर्ण काम घर नक्सा पास हो।
मेरो नाम इन्द्रदोजी भुजेल, म इटहरी 19 सगरमाथा टोलमा मेरो बसोबास स्थित छ। मेरो प्रश्न नगर प्रमुखज्यूलाई, यो इटहरी महानगरपालिका भएर विकास छिटो हुन्छ भनेर हामीले गाउँको बस्तीमा अलिकति बाटोको असुविधा भएर केही माग गर्नुको लागि हामीले आजभन्दा अगाडि 71/7/13 मा निवेदन दर्ता गरिसकेका छौँ। त्यो आजसम्म हामीले कुनै जानकारी पाइएन। वडा कार्यालयमा पनि हामीले निवेदन फेरि डबल लगाइसकेका छौँ, त्यहाँबाट पनि जानकारी आएन। यसको लागि नगर प्रमुखले के जवाब दिनुहुन्छ, कस्तो गरिदिनुहुन्छ र हाम्रो केही प्रोसेस मिलेन भने हामीलाई कसरी सुझाव दिनुहुन्छ भनेर मेरो प्रश्न यति छ। धन्यवाद।
मेरो नाम तुलाराम दङ्गाल, इटहरी 3 नम्बर वार्ड हो। म यो काले पत्रै सम्बन्धी अलिकति जानकारी गराउँछु। मानिस साह्रै महत्वाकांक्षी भएर आफ्नो खर्च लगाएर बाटो बनाउँछन् कालो पत्रमा सर्र हिँड्नका लागि। त्यो कालो पत्र भत्किन्छ, भत्किन्छ, बनाइँदैन। र यो कालो पत्र बनाइसकेका ठाउँहरूमा मालपोत कार्यालयको दृष्टि हुन्छ। जहाँ जहाँ भित्र भए पनि 30 लाख रुपियाँ, 40 लाख रुपियाँ, 50 लाख रुपियाँ कट्ठा गरिन्छ। त्यो यदि 50 लाख तिर्नुपर्छ भने त्यो कालो पत्रमा सरर हिँडिराख्न पाइयोस् न। यो ध्यान चाहिँ नगरपालिकासँग जाओस् भन्ने म आकृष्ट गराउन चाहन्छु। अब यस्तै भत्किने हो भने जनता तिर्न तयार छन् छैन, यी जनताहरू धेरै हुनुहुन्छ, धेरैलाई यो मारमा परिसकेका जस्तो लागेको छ मलाई। यो बाटो अहिले यी तालतलैयाको मार्गमा यत्रो अमूल्य पर्यटकीय क्षेत्र, पूर्वाञ्चलकै पर्यटकीय क्षेत्र भइसकेको छ। अहिले जाँदाखेरि सफारीमा जानुहुन्छ, धेरै महानुभावहरू जानुहुन्छ, मेरै घर अगाडि पर्छ, म पूर्व अध्यक्ष पनि हुँ त्यहाँको, बाटो बनाइएको छैन।
म आनन्द प्रसाद ढकाल, वडा नम्बर 26 को संयोजक। मैले राख्न खोजेको चाहिँ के भने हाम्रा सेवा भई के अरे जनताहरूको काम ढिला सृष्टि हुने कुरो मैले धेरै धेरै थाहा पाएँ। किन यो काम ढिला सृष्टि भयो भन्दा 71-72मा 9वटा वार्ड थियो नगरपालिकामा, अहिले 26वटा वार्ड भयो। तिनै यति नै कर्मचारी छन्। कर्मचारीले कति गर्ने, कर्मचारी वृद्धि गर्नुपर्छ। र अहिले दिएको बजेटमा विभिन्न ठाउँमा ती बजेटहरू अहिलेसम्म के अरे सञ्चालन भएका छैनन्, किन भएका छैनन् त्यो के अरे निरीक्षण गर्नु पर्यो। त्यसै कारण निरीक्षण गरिएन भने त्यो बजेट त्यत्तिकै ल्याप्स हुन्छ। यो उपनगरपालिकाले अब त्यो ध्यान पुर्याउनु पर्यो। मेरो कुरो यति।
इटहरी 11 बस्ने पुन्ना कुमारी पोखरेल कोइलीको साबिक खनार 9 हो। हामी त्यहाँको बाटोघाटोको यसो उपसंयोजकमा यसो खडा हुन्छौँ, त्यहाँभन्दा ठुलो त हामी गर्न सक्दैनौँ। तर आज एक वर्ष अगाडि भयो हाम्रो त्यहाँ मिटिङ खनार के अरे 8 नम्बर वार्ड खनारको नहरमा हाम्रो बर्खा लागेपछि टेङ्ग्राले लैजाला भन्ने थिए। पुसैसित माघैसित त्यहाँ 11 नम्बर र 12 नम्बरको जोड्नीलाई एकदम रिलायन्सको ढलले गर्दाखेरि सबै रोगी बनेका छन्, खर्च भइराखेको छ।
हाम्रो एकम्बा गाविस वार्ड नम्बर 16 इटहरी उपमहानगरपालिका। मेरो नाम बदली देवी चौधरी। हाम्रो वार्ड नम्बर 17मा लाइनको पोल ढलिराखेको छ, त्यसमा कसैले सुनवाई गर्दैन, कसैले गएर केही उठाइदिँदैन। अब हाम्रो पहिले हाम्रो मट्टीतेल थियो, कसो घरमा कुपी थियो, अब अहिले मट्टीतेल पाइँदैन। अब कसो घरमा बत्ती छ, कसो घरमा बत्ती छैन। तर नगरपालिका भएपछि त्यो सुनवाई गरिदिनु पर्ने कि त्यहाँको पोल उठाइदिनु पर्ने। फेरि हाम्रो 4 3 1 2 मा है के अरे झन्डा परेका सम्ममा कालोपत्री हुन्छ भने।
शर्मा हो। म एक साधारण इटहरी 7को बस्छु, तर पहिलाको कुरा नदोहोऱ्याइदिनु हुन अनुरोध गर्नुभएको थियो, तर पनि म क्षमा चाहन्छु, त्यही कुरा नै दोहोऱ्याउनु पर्ने बाध्य भएको छु, किनकि सुरुदेखि नै त्यो घर नक्साको बारेमा सुधार आउनुपर्ने भन्ने कुरा भएको थियो, तर पनि म त्यही कुरा भन्न चाहन्छु, किनकि जसले पनि 5 धुर 6 धुर घडेरी लिएको हुन्छ इटहरी नगरपालिकाभित्र, उपमहानगरपालिका हाम्रो, तर पनि किन एउटा ठुलो बाटो हुँदाहुँदै गल्ली बाटोलाई पनि 20 फुटे बनाउनु पर्ने, बाटो ठुलो चाहिन्छ नगरपालिकाभित्र, त्यो राम्रो कुरा हो, गाडी हिँड्न पर्छ, ठुलो बाटो चाहिन्छ, तर पनि 5 धुर 6 धुर हुने मान्छेले कसरी घर बनाएर बस्छ? धेरै मान्छेहरू घरविहीन भएका छन् र चाहेर पनि घर बनाउन पाएको छैनन्, कति मान्छेहरूले त्यस्तो भएको छ। तर हाम्रो नगरपालिकामा त्यति नगर प्रमुखज्यूलाई म अनुरोध गर्छु कि हाम्रो गल्ली बाटोलाई पनि 20 फुटे बनाउने भएकोले गर्दा घरै नबन्ने भएको छ, त्यसको लागि त्यसको बाटोलाई चाहिँ अलिकति सानो र भएदेखि हुन्थ्यो भन्ने अनुरोध गर्छु र छिटोभन्दा छिटो यो अनुरोधलाई स्वीकार्नुहोस्, यति मेरो भन्ने। धन्यवाद।
स्थानीय निकायको निर्देशिका अनुसार बहिर्गमन अभिमतमा सोधिएका प्रश्नहरू यस प्रकार रहेका छन्। यहाँ कुनै कार्यालयको काम लिएर आउनु भएको हो वा अन्य कामको लागि हो भनेर सोधिएको प्रश्नमा कार्यालयमा आएका बहिर्गमन अभिमत व्यक्त गर्ने मानिसहरूमध्ये 42 जना अर्थात् 84% कार्यालयबाट सेवा लिनका लागि आउनुभएको पाइएको छ। त्यसै गरी कार्यालयको कामको लागि नै आउने 84% रहनु भएको छ भने 6 जना अर्थात् 12% घुम्न वा अन्य हिसाबले पनि आएको पाइएको छ भने 2 जना अर्थात् 4%ले खासै केही जवाफ नै दिनुभएको छैन। सेवाको किसिम अनुसार सेवा लिन आउने सेवाग्राहीको विवरण यस प्रकार छ। कार्यालयको कामका लागि आएका मानिसहरूमध्ये 7 जना अर्थात् 14% सिफारिस लिनका लागि आएको पाइएको छ। त्यसै गरी 19 जना अर्थात् 38% दर्ता नवीकरणका लागि आउनुभएको छ। 5 जना अर्थात् 10% व्यक्ति योजना माग गर्न उपमहानगरपालिकाको कार्यालयसम्म पुग्नु भएको छ। त्यसै गरी 1 जना अर्थात् 2% आर्थिक सहयोग लिनका लागि उपमहानगरपालिकाको कार्यालय पुग्नु भएको छ। 2 जना अर्थात् 4% योजना विषयमा बुझ्नका लागि पुग्नु भएको छ। 1 जना अर्थात् 2% योजनाका लागि पैसा लिन आउनु भएको छ। 2 जना अर्थात् 4% योजनाको किस्ता माग्न आउनु भएको छ। 1 जना अर्थात् 2% जग्गा छुट्याउने सम्बन्धी विवाद सम्बन्धमा आउनुभएको छ। 1 जना अर्थात् 2 जना सचेतना कार्यक्रमको समन्वयका लागि भनेर नगरपालिकाको कार्यालयसम्म पुग्नु भएको छ। त्यसै गरी 1 जना अर्थात् 2% सिटी सफारी दर्ताका लागि पुग्नु भएको छ। 1 जना अर्थात् 2% नामसारीको लागि, 1 जना अर्थात् 2% मृत्यु दर्ताका लागि, 3 जना अर्थात् 6% कर तिर्नका लागि उपमहानगरपालिकाको कार्यालयसम्म पुग्नु भएको छ भने 12 जना अर्थात् 24% अन्य कामको लागि पनि उपमहानगरपालिकाको कार्यालय पुग्नु भएको पाइएको छ। बहिर्गमन अभिमत अन्तर्गत मुख्य शीर्षक नम्बर 3 नगरपालिकाले सेवाप्रतिको धारणाका शीर्षकमा प्रश्नहरूमा यस प्रकार छन्। नगरपालिकाले प्रदान गरेको सेवाको सम्बन्धमा सेवाग्राहीको धारणालाई हेर्दा सेवा लिन कोसँग सम्पर्क गर्ने भन्नेमा तपाईँलाई स्पष्ट जानकारी भयो भनेर सोधिएको प्रश्नमा जवाफ यस्तो छ। अति स्पष्ट भयो भन्नेमा 24 जना अर्थात् 48% व्यक्ति हुनुहुन्छ। ठिकै भन्नेमा 13 जना अर्थात् 26% र अस्पष्ट भयो भन्नेमा 13 जना अर्थात् 26% व्यक्ति रहेको पाइएको छ। सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कतिको बुझे जस्तो लाग्यो भनेर सोधिएको प्रश्नमा अति धेरै बुझे जस्तो लाग्यो भन्नेमा 12 जना अर्थात् 24% हुनुहुन्छ। ठिकै भन्नेमा 24 जना अर्थात् 48% हुनुहुन्छ भने थोरै भन्नेमा 14 जना अर्थात् 28% व्यक्ति हुनुहुन्छ। तपाईँप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गरे भनेर सोधिएको प्रश्नमा जवाफ यस्तो छ। मिलनसार र मैत्रीपूर्ण भन्नेमा 27 जना अर्थात् 54% व्यक्ति हुनुहुन्छ। ठिकै भन्नेमा 20 जना अर्थात् 40% र अभद्र अमर्यादित भन्नेमा 3 जना अर्थात् 6% भन्ने पाइएको छ। सेवा प्राप्त गर्न आवश्यक सूचनाहरू, प्रमाण, कागजात र शुल्क दस्तुरबारे तपाईँलाई सेवा प्रदायक कर्मचारीले कतिको स्पष्ट पारे भनेर सोधिएको प्रश्नमा जवाफ यस्तो छ। अति स्पष्ट गरिदिए भन्नेमा 20 जना अर्थात् 38%, ठिकै भन्नेमा 25 जना अर्थात् 50% र 5 जना अर्थात् 10% अलमल्ल हुने गरी अस्पष्ट सूचना दिए भन्ने नगरवासी हुनुहुन्छ। सेवा प्रदायक कर्मचारीले तपाईँले राख्नु भएको समस्यालाई के कसरी समाधान दिए भनेर सोधिएको प्रश्नमा जवाफ यस्तो छ। अति सजिलो तरिकाबाट दिए भनेर जवाफ दिने नगरवासी 20 जना अर्थात् 40% हुनुहुन्छ। ठिकै भन्नेमा 24 जना अर्थात् 48% हुनुहुन्छ भने 7 जना अर्थात् 14% समाधान दिन सकेनन् भन्ने पाइएको छ।
त्यसै गरी सेवा प्राप्त गर्न अपनाइएको प्रक्रिया के कस्तो लाग्यो भनेर सोधिएको प्रश्नमा नगरवासीको जवाफ यस्तो छ। अति सजिलो भन्नेमा 20 जना अर्थात् 40% व्यक्ति हुनुहुन्छ, ठिकै भन्नेमा 13 जना अर्थात् 26% र 17 जना अर्थात् 34% व्यक्ति मौन रहेको पाइएको छ। स्थानीय निकायको निर्देशिका अनुसार बहिर्गमनमा अभिमतमा सोधिएका प्रश्नहरूमा इटहरी उपमहानगरपालिकाको यस सार्वजनिक सुनवाई कार्यक्रमको नगरवासी नागरिक र बहिर्गमन अभिमत मिश्रित प्रतिवेदनमा नमुना मतका रूपमा नागरिक र बहिर्गमन गरी जम्मा 100 जना नगरवासीको विचारलाई हामीले सम्प्रेषण गरेका छौँ। यसअघि नै प्रश्नावली 1 र अन्तर्गतका 6 र प्रश्नावली 2 अन्तर्गतका 4 मुख्य शीर्षकमा रहेका 48 प्रश्नको सेवाग्राही नागरिकले दिएको जवाफ पनि प्रस्तुत गरे। प्रतिवेदनको अन्त्यमा इटहरी उपमहानगरपालिकाको कार्यालयले गरेका कामको बारेमा इटहरीका नगरवासीले मूल्याङ्कन गरेका राम्रा पक्ष र सुधार गर्नुपर्ने पक्ष राख्दैछु। सुरुवातमा इटहरी उपमहानगरपालिकाका राम्रा लागेका पक्षहरू, कर्मचारी अत्यन्तै मिलनसार छन् भनेर अधिकांश नगरवासीले इटहरी उपमहानगरपालिकाका कर्मचारीहरूको बारेमा चाहिँ चर्चा गर्नुभएको छ। त्यसै गरी कार्यालय परिसरभित्रको सजावट र कार्यालयको पोखरीले कार्यालयलाई चाहिँ राम्रो बनाएको छ भनेर भन्नुभएको छ भने कतिपय नगरवासीहरूले राम्रा पक्षमा कर्मचारीहरू अत्यन्तै उत्तरदायी पनि हुनुहुन्छ भनेर धेरैजनाले यो जवाफ दिनुभएको छ। त्यसै गरी नगरवासीबाट हामीले सुझाव पनि सङ्कलन गरेका थियौँ। इटहरी उपमहानगरपालिकालाई नगरवासीको सुझाव यस्तो रहेको छ: काम छिटो र छरितो रूपमा गरिदिनु पर्यो, ढल निकासको राम्रो व्यवस्था गरिदिनु पर्ने, जनताको गुनासो सुन्ने र सूचना वितरण प्रणालीमा सुधार गर्नुपर्ने सुझाव रहेको छ। त्यसै गरी सरसफाइ लगायतका कार्यक्रमहरू नियमित रूपमा भइरहेका छैनन् भन्ने नगरवासीको गुनासो सँगसँगै उहाँहरूले नियमित रूपमा गरिनु पर्यो भनेर सुझाव पनि दिनुभएको छ। सहयोगी कक्षको व्यवस्थापन गरिनुपर्ने भनेर नगरवासीले सुझाव दिनुभएको छ। त्यसै गरी योजनाको अनुगमन भइरहेको छैन भनेर नगरवासीले भन्नुभएको छ र नियमित अनुगमन गर्न पनि सुझाव दिनुभएको छ। घर निर्माणको समयमा प्राविधिक निरीक्षणमा जाँदै जाँदैनन् भन्ने कुराहरू नगरवासीले गुनासो राख्नुभएको थियो र निरीक्षणमा गइदिनु पर्ने उहाँहरूको सुझाव छ। अनि महिला कर्मचारीहरू अलि अभद्र भए भन्ने खालका गुनासाहरू पनि आएका छन्। महिला कर्मचारी अलि मिलनसार हुनु पर्यो भनेर नगरवासीले सुझाव दिनुभएको छ। नगरको भित्री क्षेत्रमा समेत सेवाको विस्तार गरिनुपर्ने भनेर नगरवासीको सुझाव छ भने पुराना नक्सा संशोधन गरिनुपर्ने र घर नक्सा सम्बन्धी मापदण्ड सुधार गरिनुपर्ने सुझाव पनि छ। त्यसै गरी नगरपालिकामा जनशक्तिको अभाव भएकोले काम ढिलो भएको हो कि भन्ने खालका गुनासाहरू सँगसँगै जनशक्ति बढाउनका लागि पनि इटहरी उपमहानगरपालिकाको कार्यालयलाई सेवाग्राहीले सुझाव दिनुभएको छ। यसै यिनै विषयको जानकारीका साथ यो प्रतिवेदन सकिएको छ।
म चाहिँ एउटा इटहरी 20 को नागरिक भएको हैसियतले र यसै क्षेत्रमा सिटी सफारी चलाउने एउटा चालक हैसियतले म मेरो प्रश्न सिधै पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रतिनिधि डिएसपीजी हुनुहुन्छ, उहाँलाई मेरो प्रश्न राख्दैछु। हुन त यस क्षेत्रमा विभिन्न प्रवृत्ति, विभिन्न विचार, विभिन्न दिमाग भएका मान्छेहरू आएका छन्, ती जान्छन् आउँछन्, उनीहरूले के गर्छन् त्यो मलाई सरकारको विषय होइन। तर अहिले भइरहेको के छ भने पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीले मलाई जबरजस्ती अपराधी बनाउन खोजिरहेको छ। मलाई यसमा हाँस उठिरहेको छ। किन भन्नुहुन्छ भने मलाई के चार्ज लगायो भन्दाखेरि तैँले बिना पार्किङ जथाभावी गाडी रोकिस् भनेर मलाई चार्ज लगाएर मेरो ब्लुबुक लिएर गएको छ। मैले यो मोबाइलमा कैद गरेर राखेको छु। उहाँका कर्मचारीहरूको त्यही ठाउँमा 10वटा सिटी सफारी राखेर ऊ बसेका छन्। कर्मचारीहरू मजाले साइकल गस्ती गरेर हिँडिरहेको छ। उनीहरू अपराधी भएनन्, उनीहरू अपराधी भएनन्। उहाँहरूले त्यो कुरोलाई हेर्नु भएन, त बेसी बोल्छस् भनेर मलाई अपराधी भएर मलाई जरिमाना तोकिँदैछ। म जरिमाना तिर्ने पक्षको मान्छे होइन। यदि मैले गल्ती गरेको छु भने कानुनी रूपमा अदालतमा यहाँले मुद्दा दायर गरेर मलाई सजाय गर्नुपर्छ। अदरवाइज अपशब्द प्रयोग गर्ने उहाँका कर्मचारीले जे मन आयो त्यही बोलिदिने, को व्यक्ति हो को हो, यो सिटी सफारी चलाउनेहरू खाना नपाएर रोडमा आएका जस्तो व्यवहार गरिदिने।
म वेदप्रसाद दाहाल, इटहरी 24 तरहरा मेरो घर हो। नगरपालिका र अहिलेको यहाँको समस्याका बारेमा मैले बुझे अनुसार यो एरियामा घुमेर बुझे अनुसारका कुरा के छन् भने जग्गा प्लटिङबाट जनताहरूले एउटा घडेरी लिएर सानो गरिब जो छ त्यो गरिबले लिएको घडेरी 5 धुरदेखि 7 धुरसम्म लिएर म नगरपालिकामा आएर बस्छु भनेर पहाडदेखि लिएर पश्चिमदेखि पूर्वसम्मको मानिस जमातहरू नगरपालिका र इटहरी पूर्वको एउटा नाका र एकदम महान क्षेत्र हो भनेर आएको समूहलाई चाहिँ नगरपालिकाले बहुत हिसाब किताबले त्यो 5 धुर लिएको जग्गामा चाहिँ अहिले घर बन्दैन भन्ने समस्या एकदम गम्भीरतापूर्वक आएको देखा परेको छ। यसलाई मध्यनजर राखेर नगरपालिकाले सुनवाईका कुराहरू सुनेर अनि विकास कसरी भइराखेको छ, प्लटिङवालाहरूले पनि ठुलो लगानी गरेर बाटोको मुआब्जा कहीँ दिनु परेन, नगरपालिकाले किनेर सक्दैन, सरकारले सक्दैन, त्यो बाटो हालिदिएर पोल तार लगेर घडेरी तयार गरेर अनि दिएको अवस्था छ।
प्रश्नहरूलाई नदोहोऱ्याइदिनु होला।
त्यो मान्छेले किनेको जग्गामा घर बन्न पाउँछ पाउँदैन, अनि गएर पैनीको जग्गाभन्दा 6 मिटर छोडेर घर बनाउनु पर्छ भन्दा त्यसको जग्गा नै समाप्ति हुन्छ भने मुआब्जा नगरपालिकाले दिने, सरकारले दिने हो।
हस्, यहाँलाई धन्यवाद।
यो कुरा अघिदेखि उठेका कुरा छन्।
हस्, यहाँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
यी कुरालाई गम्भीरतापूर्वक गरेर त्यसमाथि छानबिन गरेर मात्रै यसको कार्यान्वयन होस् भन्दै मेरो कुरा यहीँ राख्छु। धन्यवाद।
मेरो नाम मोहम्मद युसुफ मिया हो। म इटहरी 14 निवासी। मेरो प्रश्न यस्तो छ, बजार व्यवस्थापनका कुराहरूमा यो सार्वजनिक सुनवाई म दुईटा एटेन्ड गरिसकेँ। एउटा भूमि सुधार मन्त्रीको प्राङ्गणमा भएको थियो, त्यहाँ पनि यो कुरा मैले करिब करिब राखेका थिएँ र नगरपालिका अगाडिको प्राङ्गणमा हुँदा पनि सार्वजनिक सुनवाईमा यो कुरा मैले राखेका थिएँ, तर त्यो कुरा म अहिलेसम्म भेटेको छुइनँ। त्यो के हो भने खास गरेर शनिबारको दिन बजार लाग्छ इटहरी 12मा। मासु व्यवस्थापनको लागि मासु हामी सबैलाई खान्छौँ आफ्नो प्रकारको। त्यसमा के छ भने जात र धर्मको कुराहरू छ। बिच नहर चक्र जुन सिँचाइ योजना छ त्यो नहरमा सुँगुर काटेर, राँगा काटेर, खसी काटेर दिनौँ बेच्छ। त्यहाँबाट गाडी गुडिरहेको छ, धुलो मैलो पुरिराखेको छ। त्यसैमा हामी भिड लगाएर मासु किनिराखेका छौँ। हाम्रो नगरपालिकाको ध्यान मैले आकर्षण व्यक्तिगत रूपमा पनि गराइसकेका छु, अहिलेसम्म त्यो कार्यान्वयन भएको छ। त्यस कारणले यो एरिना टिभी जुन आज सार्वजनिक सुनवाई जुन गरेको छ, म उहाँलाई विनम्रतापूर्वक अनुरोध के गर्न चाहन्छु भने तपाईँहरूले पनि पहल गरिदिनुहोस् यो कुराको लागि। हामी मानव हो, हाम्रो मानिसको स्वास्थ्यको लागि अलिकति ध्यान दिनुहोस् भनेर म यो अनुरोध गर्न चाहन्छु। दोस्रो नम्बरको कुरो के छ भने अहिले जुन विकासको क्रममा योजना छनौट जुन गरिएको छ, त्यो अब यो योजना तपाईँको यो सहरीकरण र तपाईँको देहातमा योजना करिब करिब पारदर्शी नै छ। तर यहाँ सहरमा बसोबास गर्नेहरूले घर अगाडिमा पिच बाटो बनाउनको लागि उत्सुकतापूर्वक पैसा हालेर पनि समन्वय गरेर त्यो आफ्नो बाटो बनाएको छ। तर देहातमा के छ भनेदेखि रिक्सा ठेलेर, ठेला ठेलेर दैनिक उपभोग्य वस्तु जोड्छ जोड्छ, त्यो गरिब मानिसहरूको बसोबास छ। त्यहाँ 60-40 को जुन नियम लगाएको छ उनीहरूले तिर्न सकेको छैन। त्यो कारणले त्यो योजना अहिले हुनबाट वञ्चित हुन गएको छ। त्यता पनि अलिकति नगरपालिकाले ध्यान दियोस्। मेरो भनाइ यही अन्त गर्दै धन्यवाद।
हस्, यहाँलाई धन्यवाद। र अब हामी
तर एरिजान टेलिभिजनकै अगाडि त्यो ट्याङ्ग्रा खोलाको डिलमा हटिया लाग्नेमा कति फोहोर छ, यसलाई चाहिँ प्रायोजन गर्न सकेनछ। यो प्रति चाहिँ म एकदम क्षमा याचना गर्छु एरिजान टेलिभिजनबाट म आफैले। त्यो यहाँ सुन्नु न,
हस्, यहाँलाई धन्यवाद। म एरिना टेलिभिजनको प्रतिनिधि पनि भएकाले यो कुरा चाहिँ हामी सम्बन्धित पक्षसँग कुराकानी गर्नेछौँ।
यहाँ सुन्नु, मेरो के छ भने इन्भारो केयरलाई इटहरीले फोहोर व्यवस्थापन गर्न दिएको छ, तर हटियामा अहिलेदेखि 2 वर्षदेखि फोहोर उठेको छैन, बढारिएको पनि छैन। र हामी जिब्रो पड्काई पड्काई खाने मासु र सब्जी कस्तो ठाउँमा बेचिन्छ, कसरी खान्छौँ भन्ने कुरो नगरपालिकाले यो कुनै अनुगमन गरेको छैन। ल अर्को प्रश्न, एउटा नगरभित्रकै नगरका पञ्जिकाधिकारीहरूले कुनै पनि सिफारिसहरू लिन आउँदाखेरि बिना रिसिप्टको पैसा लिने गरेको छ। म हेर्थेँ तर म केही भन्दिनथेँ, म आफैलाई पनि त्यो परेको छ र मैले पैसा पनि तिरेको छु। र यो चाहिँ नगर अधिकृतज्यूले छानबिन गरिदिनु होला र निर्देशन दिनु होला भन्ने अनुरोध गर्दछु। मेरो नाम नरेन्द्र पौडेल हो, इटहरी 8 हटिया लाइनमै बस्छु।
पैनीमाथि घर बनिनु कहिले बन्द हुन्छ एउटा, र बनिसकेको उपचार कहिले गर्नुहुन्छ? धन्यवाद। म टिका लिम्बू।
इटहरी वडा नम्बर 4 को रेड क्रस चोकमा बस्छु। मेरो नाम शिवकुमार कठेत हो। म त्यहाँ सगरमाथा टोल विकास समितिको उपाध्यक्ष पनि छु। हामीलाई नगरपालिकाहरूमा टोल विकास संस्थाको प्रावधान छ, तर त्यसका कर्तव्यहरू चाहिँ धेरै तोकिए जस्तो लाग्छ, अधिकार केही पनि छैन। जस्तै त्यहाँ हामीले गत साल नगरपालिकाको सीमित अनुदानबाट एउटा बाटो कालोपत्रे गर्न खोज्यौँ। त्यहाँ लागत सहभागिता 20 लाख टोटल पर्ने थियो। हामीलाई 5-6 लाख रुपियाँ छुट्याएको थियो। 12 लाख रुपियाँ उठाउने कसरी? दिनेले 100-100 रुपियाँ दियो भने दिन्छ, नदिनेलाई के गर्ने? अहिले पनि कलभर्ट परेको छ, त्यहाँ 60,000 रुपियाँ उठाउनु छ। त्यो 60,000 रुपियाँ दिँदैन, नगरपालिकाले पैसा दिएको छ भनेर मान्छेहरू पाखुरा सुर्किन्छन्। त्यस्तो अवस्थामा पैसा यदि उठ्दैन भने अब टोल विकास संस्थाले सम्बन्धित उपभोक्ताबाट कसरी उठाउन सक्छ? उठाउन नदिनेलाई के गर्न सकिन्छ? त्यसको एउटा स्पष्ट जवाफ होस्। दोस्रो, मेरो एउटा यो अन्तिम जिज्ञासा हो। हामीले घर बनाएका छौँ ड्रेनको छेउमा, सानो ढल चाहिँ ड्रेनको ठ्याक्क माथि चाहिँ ढल राखेका छौँ, तर पानी नचुहाउने, पानी सबै पिचमा बग्छ। त्यसो गर्दा एउटा त्यस्ता ढललाई पानी छिर्ने खालको स्ल्याब हुनु पर्यो। अर्को हाम्रो यो हटियामा जुन प्रवेश गर्ने नाकाहरू छन् त्यहाँ 3-4 तलाका घर छन्, छतबाट पानी गडर झर्छ, तर हटिया प्रवेश गर्ने ठाउँमा त्यहाँ जाने क्रेताहरू सबै भिजेका रुजेका हुन्छन्। त्यहाँ जाने जुन रिक्सा ठेलामा सामान जान्छ त्यो माथिको फोहोर पानीले तल चाहिँ घरदेखि 3 फिट पर झारिदिएको छ। त्यसको व्यवस्था गर्नु पर्यो। त्यसलाई पाइपिङ प्रणाली गराउन अनिवार्य गर्नु पर्यो। हस्, धन्यवाद।
नमस्कार, म राजु केसी, सङ्गीत चोकमा बस्छु। पहिलो कुरा यो सार्वजनिक सुनवाई चाहिँ बाहिर ल्याउन थालेको छ, महेश सरलाई धन्यवाद, कोठाबाट बाहिर ल्याएको छ। म यो मेरो सहरमा बस्छु, म गौरव गर्छु सहरप्रति। एरेनाले प्रोग्राम गर्यो, अलिकति ब्यानर ठुलो बनायो हुन्थ्यो, बजेट होला, प्लिज अर्कोपल्ट अलिक सुधार्नुहोस् है यसलाई, आँखैले नदेखिने ब्यानर छ, त्यहाँबाट सुरु गरेँ। अर्को कुरा के भने घुम्ती शौचालयको कुरा आएको थियो, घुम्ती शौचालयको बार बार कुरा आइरहेको छ। त्यो घाँसको खोर बनायो कि घुम्ती शौचालय 10 लाख खर्च भएको छ, त्यसलाई के गर्ने, त्यसलाई सोचौँ अलिकति, त्यो कुहिएर गइसक्यो है। अर्को नगरपालिकामा यो सार्वजनिक सुनवाई भइरहेको छ नेपाल सरकारको नीतिअनुसार इटहरीमा सेवा प्रवाह गर्ने सरकारी कार्यालयका प्रतिनिधिहरू यहाँ हुनुपर्ने मलाई लाग्छ है। त्यो नर्म्स अनुसार मैले ट्राफिक प्रहरी, इलाका प्रहरी बाहेक अरू देखिनँ मैले। अब यो मेरो केही जिज्ञासाहरू छ, यो इटहरीमा सिटी सफारी वरदान हो कि अभिशाप हो, यसलाई चिन्तन गर्नु पर्ला मलाई लाग्छ। र अर्को मैले बारम्बार यो उसमा उठाइरहेको छु यो सार्वजनिक सुनवाईमा र परिषदमा पनि मैले यो चाहिँ एउटा सुझाव दिएको थिएँ, यो शिक्षालाई चाहिँ व्यापारमुखी भन्दा सेवामुखी बनाउनुपर्छ। नेपाल सरकारले अहिले पनि त्यो यति पर्सेन्ट चाहिँ कोटा चाहिँ त्यो स्कलरसिप दिने भन्ने छ क्या जिल्ला शिक्षा कार्यालयबाट अथवा चाहिँ उच्च शिक्षा माध्यमिक परिषदबाट, त्यसलाई एकद्वार गऱ्यो भने मलाई लाग्छ 200 भन्दा बढी छात्रवृत्तिहरू सङ्कलन गरेर इटहरी नगरपालिकाले वितरण गर्न सक्छ। त्यो लक्षित वर्गमा हाल्न सकिन्छ। त्यो कहाँ गइरहेछ त्यसलाई इटहरीले चाहिँ यो नगरपालिकाले यो आफ्नो कानुनी दायरा ल्याएर यसलाई ल्याउन सक्यो भने यो नमुना नगरपालिका हुन सक्छ इटहरी, यसलाई गर्न सकिन्छ। ठुलो कुरा भन्दा पनि त्यहीँ भएका कुराहरूलाई गर्न सकिन्छ मलाई लाग्छ। अनि सार्वजनिक जग्गा पैनीहरू हराएका छन्, मैले देखेका धेरै सार्वजनिक जग्गाहरू मिचिएका छन्, यसलाई खोजी गरौँ, पैनीहरू त साफै छन् अहिले। अनि नगरपालिकासँग हार्डवेयर र सफ्टवेयरका नीतिगत योजनाहरू छन्, विशेष त त्यो वार्षिक छन् लक्षित योजनामा चाहिँ लक्षित वर्गका योजनामा सफ्टवेयर प्रोग्रामहरू, यसलाई चाहिँ उपलब्धिमूलक यो चाहिँ कार्यान्वयन हुने खालको मेरो मान्छेलाई दिने भन्दा पनि यी सफ्टवेयरका प्रोग्रामहरू चाहिँ लक्षित वर्गमा अथवा भनौँ जुन गएका हुन् यो चाहिँ एकदमै कार्यान्वयन हुने खालको होस् भन्ने मलाई लाग्छ। र अर्को कुरा त्यो घर जग्गा नीति छ नि जुन नेपाल सरकारले भूकम्प पछाडि ल्याएको, त्यो व्यवहारिक छैन। त्यो 10 मिटर 30 मिटर भन्ने छ जुन यहाँले बुझ्नु भएको छ, यसलाई चाहिँ नगर परिषदले के गर्न सकेका भएदेखि राहत हुन्थ्यो भनेर मलाई लाग्छ। र अर्को यो समस्या के भने केही जग्गाहरू छन् नम्बरी जग्गाहरू पारिपट्टि अव्यवस्थित बसोबास छ, त्यो पैनी टेकडा खोलाले काटेर म पनि एउटा सुकुम्बासी हुने अवस्थामा छु। यो अवस्थाहरू म मात्रै होइन, एकपट्टि आफू बनिन्छ अर्कोपट्टि सेवाडा घर पर्छ, त्यो खोला सारेर राजस्व तिरिरहेको छ। त्यो अवस्थालाई चाहिँ नगरपालिकाले कसरी हेर्ने हो, अथवा सामन्ती नै भन्ने हो कि के हो थाहा छैन मलाई। त्यो खालको अवस्थाहरूबाट धेरै मानिसहरू चाहिँ झगडिरहेको छ। म पनि एउटा त्यो बाढी पीडित हो। अन्त्यमा एउटा मात्र प्रश्न गर्छु, यो सार्वजनिक सुनवाई अति राम्रो छ र अर्कोपल्ट गर्दाखेरि मेरो एउटा सुझाव, इटहरीमा रहेका सम्पूर्ण सरकारी कार्यालय जसले चाहिँ सार्वजनिक सेवा प्रदान गर्छन् उनीहरूलाई अनिवार्य रूपमा यहाँ उपस्थित गराएस्। धन्यवाद।
हामीसँग असाध्यै धेरै साधन र स्रोतहरू छन्, असाध्यै धेरै हाम्रा सम्भावनाहरू छन्, तर ती सम्भावनाहरूलाई अवसरका रूपमा परिणत गर्ने कुरामा एउटा धेरै समस्यामध्ये एउटा समस्या यहाँ मात्र होइन, राष्ट्रव्यापी रूपमा सुशासनको अहिले पनि समस्या छ। हाम्रो राजनीतिक क्षेत्रमा, कर्मचारी क्षेत्रमा अहिले पनि सुशासन कायम गर्ने विषयमा अहिले पनि गम्भीर समस्या छ। त्यही सुशासन नहुँदाखेरि त्यसले अशान्तिको सृजना गर्ने, अशान्त र वातावरण र सुशासनको अभावमा राष्ट्रको आर्थिक समृद्धि र पूर्वाधार विकास र विस्तार पनि नहुने आजको हाम्रा चुनौतीहरू छन्। त्यसै कारणले राष्ट्रका कुरा हामी राष्ट्रमा गरौँला, नगरपालिकाभित्रको सुशासन, नगरपालिकाभित्रको सार्वजनिक विकास, नगरपालिकाभित्रको स्वच्छ वातावरणलाई अझ बढी वैज्ञानिक, व्यवस्थित र इन्डिकेटरका आधारमा विकासका नियमहरू पनि निश्चित सूचाङ्कका आधारमा सञ्चालन गर्ने कुरामा नगरपालिकाले आफ्नो तर्फबाट ध्यान दियोस्। मैले यहाँको निर्वाचित जनप्रतिनिधि हैसियतले माथिबाट चाहिँ कतिपय चिजहरू, कतिपय समस्याहरूलाई समाधान गर्ने मैले प्रयत्न गरेको छु। मेरै पहल प्रयत्नमा करिब 2, 4, 5 वटा ठुल्ठुला करोडौँ मूल्यका पुलहरू चाहिँ निर्माण हुँदैछ। मेरै प्रयत्नमा 10 करोडभन्दा करिब 12-14 करोडको ल्यान्ड पिक्चरको काम अगाडि बढिरहेको छ। भर्खरै इटहरी उपमहानगरपालिकाभित्र सडक बत्ती चाहिँ सोलरकोबाट सडक बत्ती जडान गर्ने काम अगाडि बढोस् भनेर केही बजेट नेपाल सरकार प्राप्त भएको छ। सुरु यस वर्षबाट हुन्छ र क्रमशः आगामी दिनमा विस्तार गर्ने गरी मैले केही योजनाहरू यहाँ अगाडि बढाउनको निम्ति मन्त्रालयबाट भनेको छु। पोखरी खानेपानी आयोजना कहाँ हुँदैन, मैले अस्ति पनि अनौपचारिक ढङ्गले भनेको थिएँ, तपाईँहरू 25 लाख खर्च गर्नुहोस्, म अरू 25 लाख यही आर्थिक वर्षमा मन्त्रालयबाट ल्याइदिन्छु, तर अहिले आएको पैसा चाँडो खर्च गर्नुहोस् है। तपाईँहरूले जति चाँडो त्यहाँ पैसा खर्च गर्न सक्नुहुन्छ त्यति चाँडो यसै आर्थिक वर्षमा अरू पैसा निकासा गरिदिने कुरामा म विश्वस्त छु, तपाईँहरूले गरिदिनु मैले भनेको छु। खनार खानेपानी आएन, मैले विभागमा पनि कुरा गरेँ, यो त 4-4 वर्षदेखि अलपत्र छ भन्दा विभागले चाहिँ अब नगरपालिकाले हस्तक्षेप गर्ने हो कि त्यहाँको उपभोक्ता समितिले गर्ने हो कि चाँडो गरिदिनु पर्यो, हामी जे पनि गर्न तयार छौँ विभागले भनिरहेको छ। तत्काल नगरपालिकाले खनार खानेपानीमा के गर्ने हो त्यहाँको संस्थासँग बसेर निर्णायक कुरा गर्न र आवश्यक परे हस्तक्षेप गर्नको निम्ति म आवश्यक परे त्यसमा सहयोग गर्नको निम्ति र खनारवासीलाई तत्काल यही आर्थिक वर्षमा कुनै न कुनै हिसाबले शुद्ध स्वच्छ पानी पिउनको निम्ति नगरपालिकाले हस्तक्षेप गरोस् वा संस्था मार्फत गराउने कुरामा गरोस् वा आफैले लिएर गराउने कुरामा गरोस्, त्यसका लागि मैले के सहयोग गर्नुपर्छ म त्यो सहयोग गर्नको निम्ति तयार छु। अरू जहाँसम्म घर नक्साको कुरा अत्यन्त धेरै हिसाबले उठ्यो, घर नक्साको बारेमा नगरपालिकाले प्रतिवेदन पठाउन साथ मैले स्थानीय विकास मन्त्रालयका अधिकारीहरूसँग अस्ति पनि अनौपचारिक ढङ्गले कुरा गरेको छु। यो पटक म आजै काठमाडौँ जाँदैछु, म चाँडै यो सडक पैनीको 60 मिटर अनि अरू सडकका कारणले जुन व्यवहारिक समस्या देखेका छन् ती व्यवहारिक समस्यालाई हल गर्नको निम्ति मैले स्थानीय विकास मन्त्रालयका अधिकारीसँग तत्काल कुरा गरेर कति सकिन्छ त्यसलाई हल गर्ने अधिकतम कोसिस म भोलिबाटै काठमाडौँ पुगेबाट गर्नेछु। जहाँसम्म एउटा गम्भीर प्रश्न उठेको छ कि कारखानाबाट प्रस्तुत पानी जुन निक्लिन्छ त्यो पानीले चाहिँ स्वास्थ्यमा ठुलो समस्या उत्पन्न आयो भन्ने एउटा गुनासो छ। यसलाई नगरपालिकाले तत्काल छानबिन गरी आवश्यक कारवाहीका निम्ति नेपाल सरकारको उद्योग मन्त्रालय वा वातावरण मन्त्रालयमा झापराउनु पर्ने हो, आफैले हल गर्नुपर्ने हो। तत्काल कारवाही अगाडि बढाओस्। मन्त्रालयबाट गर्नुपर्ने कुरामा मैले मेरो ठाउँबाट के गर्नुपर्छ अधिकतम प्रयत्न गर्ने कुराका निम्ति म नगरपालिकाको ध्यान आकर्षण गराउन चाहन्छु। अरू कतिपय विषयहरू छन्। हाम्रा गाउँ विकास समितिहरूमा चारवटा गाउँ विकास समितिहरू नगरपालिकामा गाभिएर उपमहानगरपालिका बनेको छ। त्यहाँका जनतामा विकासको तीव्र चाहना छ, तर के छ भने त्यसलाई त्यो चाहनालाई पूर्ति गर्न नगरपालिका स्तरको राजनीतिक संयन्त्रले निश्चित रूपमा ध्यान दिएको होला। बजेट निर्माण गर्दाखेरि, कार्यक्रम निर्माण गर्दाखेरि नगरपालिकाले पनि ध्यान दिएको होला। त्यसमा अझ ध्यान पुर्याउनको निम्ति गरिब र विपन्न बस्तीहरूमा विकासको प्रभाव पुर्याउनको निम्ति नगरपालिकाले ध्यान दिएको होला। ध्यान पुगेको छैन भने यसको मध्यावधि समीक्षा गरेर आवश्यक नीति तर्जुमा गरोस्, यसका निम्ति नगरपालिकालाई सुझाव दिन चाहन्छु। एउटा कुरा सत्य के हो भने यो इटहरी नगरपालिकाको पुरानो नगरपालिका यहाँ आइपुग्न अहिले 18 वर्ष लागेछ। 18 वर्ष पुग्दा पनि हामीसँग अझै सडकमा ड्रेन छैन, किनभने यो इटहरी नगरपालिकाको ड्रेनेजलाई सही अर्थमा व्यवस्थापन गर्ने हो भने करोड होइन अरबको चाहिँ के भने पैसा खर्च हुँदो रहेछ, जुन नेपाल सरकारबाट पनि सम्भव छैन, विदेशी दात्री निकायबाट मात्रै सम्भव छ। सम्भवतः मलाई लाग्छ एसियाली विकास ब्याङ्क, वर्ल्ड ब्याङ्कले 115 किलोमिटर ड्रेनेजको चाहिँ के सर्वे र डिजाइन अहिले निरन्तर गरिरहेको छ। त्यसका निम्ति सहरी विकास मन्त्रालयबाट आवश्यक त्यसको चाहिँ व्यवस्थापन भइरहेको छ। त्यो ड्रेनको सर्वे निर्माण भइसकेपछि मैले सहरी विकास मन्त्रालयसँग कुरा गरेको छु कि यो विश्व ब्याङ्कको यो अनुदानलाई इटहरीमा जसरी हुन्छ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा मैले पनि माथि कुरा गरेको छु। नगरपालिकाले त्यसलाई आवश्यक चाहिँ के भने व्यवस्थापन गरोस्। यसका निम्ति मैले गर्नुपर्ने माथि जे कुरा छ, जे गर्नुपर्ने हो मलाई लाग्छ गर्नुपर्ने कुरा र हुन सक्ने कुरा नेपाल सरकारका तर्फबाट गराउने कुरामा म त्यो हैसियत राख्छु भन्ने कुरामा म आज यो 2 वर्षको अनुभवले म विश्वास दिलाउन चाहन्छु। तर त्यसका निम्ति नगरपालिकाले, यहाँको राजनीतिक दलले आवश्यक प्रक्रिया पुर्याउने कुरा, आवश्यक कुरा घचघच्याउने कुरा, आवश्यक रिपोर्ट र प्रतिवेदन मन्त्रालयमा पठाउने कुरा, त्यसको जानकारी र पदार्थ मलाई दिने कुरामा व्यवस्थापन गरोस्। मैले मेरा तर्फबाट गर्ने कुरामा चाहिँ के भने कोसिस गर्नेछु। र ग्रामीण क्षेत्रका वास्तवमा तल्लो भेटमा विकासको गतिलाई पुर्याउनको निम्ति अलिकति धीमा भएको छ। गाउँ विकासहरू चाहिँ उपमहानगरपालिका खासमा सुरु भयो अस्ति साउनबाट मात्रै, एक आर्थिक वर्ष पनि पुरा भएको छैन। हामी उपमहानगरपालिका भएको हुनाले त्यसले केही समय पर्खिनु पर्ला, तर मलाई लाग्छ केही समयभित्र चाहिँ के भने विकासको गति ग्रामीण क्षेत्रमा पनि पुग्छ। नेपाल सरकारकै योजनामा तर्राबाट एकम्बासम्मको चाहिँ के भने 10 किलोमिटर बाटोको निर्माण कार्य पिच सुरु भइसकेको छ, ठेक्का लागेर काम हुँदैछ। यो साल सायद मलाई लाग्छ लबिपुभन्दा 1.5 किलोमिटर तलतिरसम्म त्यो पिच पुग्ला। आगामी आर्थिक वर्षमा त्यो निरन्तर हुँदा आगामी 2 वर्षभित्रमा एकम्बाको तल्लो छेउ यिन मधेसा गाउँ विकासमा एउटा चाहिँ के भने पक्की राम्रो सडक चाहिँ पुग्ने कुरा हुँदैछ। खानेपानीको कुरा अघि रामप्रसादजीले भन्नुभयो, पक्ली खानेपानी आयोजना यदि यहाँ राम्रो राम्रो सञ्चालन भयो भने आगामी 2 वर्षभित्रमा पक्लीमा खानेपानी पुर्याउन सकिने गरी मैले विभागसँग कुरा गरेको छु, मन्त्रालयसँग मैले कुरा गरेको छु, तर काम चाहिँ यहाँ छिटो गरिदिनु पर्यो। र अन्तमा म धेरै कुरा भन्न चाहन्न, यहाँ 11 बज्न आँटिसक्यो, मैले पनि आजै काठमाडौँ जानु छ। अन्तमा मलाई पनि थुप्रै चिजहरू सुझावको रूपमा दिमागमा आए, प्राप्त भएका छन्। आज साँचो अर्थमा सार्वजनिक सुनवाई भए जस्तो अनुभूति यहाँहरूले पनि गर्नुभएको छ, मैले पनि गरेको छु। र म नगरपालिकालाई प्राप्त भएका सबै प्रश्नहरू लिपिबद्ध गरेर फाइलमा राख्नुहोस् र अब चौथो चौमासिकभन्दा अगाडि समीक्षा गर्ने वा आगामी परिषदभन्दा अगाडि यी सबै प्रश्नहरूलाई टेबलमा राखेर समीक्षा गरेर यहाँका स्थानीय राजनीतिक दलका नेताहरूले, नगरपालिकाले यी प्राप्त भएका गुनासा, प्राप्त भएका प्रश्न, प्राप्त भएका सुझाव, महत्त्वपूर्ण सुझावहरू पनि आएका छन्। जस्तो विद्यालयमा छात्रवृत्तिको एउटा महत्त्वपूर्ण नयाँ विषय आयो, यस्ता विषयहरूलाई पनि समेटेर नगरपालिकालाई उन्नत ढङ्गले सुशासनयुक्त नगरीको हिसाबले नमुना विकास, सुशासनको हिसाबले नमुना पूर्वाञ्चलको केन्द्र रहेको इटहरीलाई उन्नत बनाउनको निम्ति र नगरपालिकाका कर्मचारी साथीलाई भन्छु, हरेक जनताका कुरालाई सकारात्मक ढङ्गले डिलिङ गर्नुहोस्, नकारात्मक बिन्दुबाट सुरु गर्ने होइन, सकारात्मक बिन्दुबाट सुरु गर्नुहोस् र सबैका चित्त बुझाउन सकिन्न तर अधिकतमको चित्त बुझाउने प्रयास नगर्नुहोस्। हाम्रो आजको सरदर नगरपालिकाको सुशासनको सरदर जुन स्थिति छ त्यसलाई सन्तुष्ट तहकोमा विकास गर्न जसरी नेपाल सरकारले सन् 2021 सम्म अति कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा पुर्याउने घोषणा गरेको छ, त्यसै गरी आउने आगामी आर्थिक वर्षको प्रारम्भ हुँदासम्म सेवाग्राहीलाई को सन्तुष्टिको तहलाई अझ माथि पारवा माथि उठाउने गरी काम गर्न, मेहनत गर्न र तपाईँहरूका जायज जिज्ञासाहरूलाई पनि सम्बोधन गरिने गरी अगाडि बढ्नको निम्ति म सम्पूर्ण नगरपालिका परिवारलाई हार्दिक आग्रह गर्दै नगरपालिका, एरिना टेलिभिजन, पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाका सबै महानुभावहरू र उपस्थित हुनुभएका आदरणीय सबै महानुभावहरूलाई म नेपालको व्यवस्थापिका संसदको सदस्यको हैसियतले, मुलुकको कानुन र विधि निर्माताको हैसियतले, मुलुकको नीति निर्माणको माथिल्लो चाहिँ काममा काम गरिरहेको हैसियतले मैले तलका धेरै कुराहरूको बारेमा भन्न उपयुक्त हुँदैन। माथिका कतिपय प्रश्नहरूको बारेमा हुँदाखेरि मैले भन्ने हो र मैले मेरा ठाउँमा विधि निर्माणको कुरामा होस्, मन्त्रालयसँग आवश्यक समन्वय गर्ने कुरामा होस्, विभागहरूसँग आवश्यक समन्वय गर्ने कुरामा होस् र संसदीय कामलाई अगाडि बढाउने कुरामा होस्, मैले आफूलाई सफलतापूर्वक बढाउने कोसिस गरिरहेको छु। यहाँहरूका सुझाव, यहाँहरूका गुनासाहरू, यहाँका प्रेरणाहरू सबैलाई आत्मसात गर्दै अगाडि बढ्ने प्रतिबद्धतासहित पुनः सबैमा धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद माननीय सांसद विभूति रमन भण्डारीज्यू। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अब यो कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि इटहरी उपमहानगरपालिकाका कार्यकारी प्रमुख महेश राज तिमसिनाज्यूलाई अनुरोध गर्दै म यो स्टेजबाट एरिना टेलिभिजनकी संचार प्रस्तुता र कार्यक्रम सञ्चालिका रोशनी कठेत बिदा हुन्छु। नमस्ते।
नगरपालिकाले प्रत्येक चौमासिकमा आयोजना गर्ने सार्वजनिक सुनवाई अन्तर्गत यो दोस्रो चौमासिकको सार्वजनिक सुनवाईमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यूहरू तथा उपस्थित सम्पूर्ण आदरणीय नगरवासी महानुभावहरूमा धन्यवाद ज्ञापन गर्दै यहाँहरूले सार्वजनिक सुनवाईमा उठाउनुभएका विभिन्न जिज्ञासाहरूको, विभिन्न समस्याहरूको समाधान गर्ने, क्रमशः समाधान गर्दै जाने प्रतिबद्धता व्यक्त गर्दै आजको यो सार्वजनिक सुनवाई कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।